दर्शकबिन, पुनः चलचित्र मोहरको सोजहरू दिन प्रतिदिन वृद्धि हुन थालिसकेको छ र चलचित्रले बक्स अफिसमा आज दशौं दिन आइतबार पार गर्दैछ। चलचित्रले आज वर्किङ डेको दिन पनि आइतबार स्ट्रङ होल्ड बनाएर राख्न सफल भएर राम्रो अकुपेन्सी लिइरहेको छ र चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्ने देखिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 9 दिनको इस्टिमेट कलेक्सन, आज दशौं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्र हो मोहर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुन जङ शाही, नीति शाह, बेनिसा हमाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्बन जङ शाहीको लगानी छ। पहिलो दिन शुक्रबार नेपालभरि यो फिल्म झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। त्यसपश्चात फेरि चलचित्रले आफ्नो छैठौँ दिनसम्म आइपुग्दा चलचित्रको सकारात्मक समीक्षाकै कारण सोजहरू डबल वृद्धि भएर 200 हाराहारीसम्म पनि पुगेको थियो। तर गत बिहिबारबाट दुईवटा भारतीय चलचित्रहरू प्रदर्शनमा आइसके पश्चात हलवालाहरूले यो फिल्मको सोजहरू काटेर विदेशी फिल्मलाई दिएको थियो। तर ती दुई विदेशी फिल्मको समीक्षा खासै राम्रो आएन। त्यसको सरासर फाइदा अब मोहरलाई पुग्ने देखिरहेको छ, किनभने ब्याक टु ब्याक चलचित्रको सोजहरू दिन प्रतिदिन वृद्धि भइरहेको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 3 दिनमा 1 करोड 1 लाख 64 हजार भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 6 दिनमा फिल्मले बक्स अफिसमा 2 करोड 10 लाख 70 हजार भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसैता आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा हिजो 9 दिनसम्म झन्डै 2 करोड 60 देखि 70 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज दशौं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डेको दिन पनि चलचित्रले राम्रो अकुपेन्सी लिएको छ भन्दा फरक नपर्ला। मर्निङको सोमा फिल्मले ओभरअल अकुपेन्सी 10% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20% भन्दा माथिको लिएको थियो। त्यसै गरी अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 40% सम्म रहने देखिरहेको छ भने चलचित्रले थुप्रै हलमा 50% भन्दा माथिको अकुपेन्सी लिइरहेको छ भने केही हल त हाउसफुल पनि गरिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्र मोहरले अब भोलि पनि आजकै हाराहारीमा कमाई गरे तापनि मंगलबारबाट भने झन धेरै पिकअप लिने देखिरहेको छ। अझ भनौँ अहिले भन्दा डबल नै ग्रोथ देखाउने प्रक्षेपण गरिएको छ, किनभने चलचित्रको सोजहरू यति बेला दिन प्रतिदिन वृद्धि हुँदैछ। चलचित्रको वर्ड अफ माउथ पनि निकै नै दमदार रहेको छ र पर्सिबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुने गर्दछ र डिल डेमा हाफ टिकटमा फिल्म हेर्नको लागि दर्शकको ओहिरो लाग्ने गर्दछ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र मोहर बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुटेल पनि बिदा हुन्छु। धन्यवाद।